एउटा तोप यहाँ पनि छ, यो टोपको गोलीहरूदेखि लिएर सबै कुरो छ है। त्यो बेलाको टोपहरू सिन्धुली गढी भनिन्छ, यहीबाटै नामाकरण भएको जिल्ला चाहिँ सिन्धुली। घोडा यो त मान्छे हिँड्नाले त होला नि है, मान्छे सवारी गर्ने।
मान्छे हिँडाउने।
चाहिँ ठुलो सिस्नो होइन, यही सिस्नो खाएर चाहिँ हाम्रो पुर्खाहरूले युद्ध जितेको भन्ने कुरो आयो है। त्यो बेलाको सिस्नोको बिउ अहिले पनि देख्न सकिन्छ। यो सिस्नो भयो, यस सिस्नो अल्लोहरू खाएर यसरी यहाँ जितेको। अब हामी चाहिँ यो बर्दिवासबाट फेरि रिटर्न काठमाडौँ हुन लागिरहेको छौँ। अब चाहिँ हाम्रो लगभगको यात्राहरू सकियो। अब हामी चाहिँ यहाँबाट काठमाडौँ जाने बेला सिन्धुलीको सिन्धुली गढी, सुनकोशी मरिन ड्राइभर छन्, सबै घुमेर जानेछौँ। अगाडि हेर्दै जानु होला। यस गर्मी छ यहाँ चाहिँ, तर माथितिर चाहिँ अलि जाडै नै छ सिन्धुली गढीतिर चाहिँ। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला है। अबको यात्रा हाम्रो काठमाडौँसम्मको लगभग।
हेलो साथीहरू है, हामी यता यो बर्दिवासबाट निक्लिसकेका छौँ। अब हामी चाहिँ यो बर्दिवास बजार कटिसकेपछि चाहिँ जङ्गलै जङ्गलको बाटोमा लाग्नेछौँ है। विमान नआउँदासम्म चाहिँ बिचबिचमा अलिअलि गाउँहरू चाहिँ छ, तर अलि प्रायः जङ्गलै जङ्गल छ है। तपाईँको यहाँनिर फेरि यो माइक्रोहरू यति स्पिडमा आउँदो रहेछ हाइसहरू भनेपछि जे होस् त्यति धेरै बाइक नकुदाउनु होला यो रोडमा। हाम्रो अघि अघि लागिरहेको छ, हामीले यसलाई ओभरटेक गऱ्यौँ भने सक्दै सकिरहेको छैन कि। हामीले पनि विचार गऱ्यो कि अब यसलाई ओभरटेक गर्नुभन्दा यसको पछि पछि नै हिँडौँ भनेर चाहिँ हामी हिँडिरहेको छौँ। त्यही हो है, जङ्गलमा तपाईँको कतै पुल आउँछ, कतै जङ्गल हरियाली एकदम राम्रो छ, जो सोचे जस्तो छ। अनि बिचबिचमा यस्ता पुलहरू पनि भेटिन्छ, पुलहरू अनि घाँसे जङ्गलहरू। हामी चाहिँ अब खासमा उता माथि सिन्धुली जानुपर्ने, तर पहिला हामी भाइको दिदी घरमा चाहिँ काँक्रो लिनलाई चाहिँ अब धरान चतरा जानेतिर भित्र अलिकति लगभग 7-8 किलोमिटर चाहिँ भित्र छिरिरहेको छौँ। त्यहाँबाट काँक्रो लिएर फेरि हामी फर्केर यता हजुरको काठमाडौँ चाहिँ रिटर्न हुनेछौँ। यस अब भाइको दिदीको घर पनि लगभग लगभग आउन लागिसकेको छ। घर चाहिँ खोलापारी हो, तर उसको ड्याडीले चाहिँ पारी झोलङ्गे पुलसम्म चाहिँ काँक्रो लिएर आउँदै हुनुहुन्छ भनेर भन्नुभएको छ। काँक्रो लिन्छ।
यो चाहिँ कमला नदी, यो हिउँबाट बगेर आउने नदी त होइन, तर यो ठुलै रहेछ। यो सिन्धुलीको पुरै एरियादेखि लिएर यो रामेछापतिरबाट नि यो बगेर आउने नदी रहेछ। यसमा झोलङ्गे पुल चाहिँ अति राम्रो रहेछ है, झोलङ्गे पुल। अनि यहाँको भ्यू है। यो चाहिँ हामीले बर्दिवास काठमाडौँको यात्रामा उत्कृष्ट कैद गरेको नै अवसर कसरी पायो भने चाहिँ हाम्रो एकजना भाइको घर चाहिँ यहीँ छ। अनि त्यो भाइको घरमा चाहिँ यता काँक्रो लिन जाने बेला चाहिँ ठ्याक्कै यो पुल पर्दो रहेछ क्या। अनि भाइ चाहिँ पुरा काँधमा काँक्रो बोकेर आइरहेछ है। के छ कान्छा, ठिक छ? कति ल्यायो काँक्रो? हाँ जम्मा? ल होइन, ल भाइले काँक्रो लिएर आयो। एउटा काँक्रो त यहीँ टोकिदिउँ ल। त्यही हो, अब मस्त काँक्रा खाने। नुन खुर्सानी छैन है? नुन खुर्सानी भएको भए हुन्थ्यो, छैन रहेछ। अब एकछिन हामी बसेर यहाँ काँक्रा खान्छौँ, अनि फेरि लाग्छौँ हामी उता काठमाडौँतिर है त। फाइनल्ली हाम्रो यो काँक्रो आइसकेको छ। यो चाहिँ खै के खालको काँक्रो, हरियो पनि छैन, खाइदिउँ कस्तो छ होइन जे भयो नि।
झर्दैन
भित्र गुदा त नआउँदो रहेछ नि यो काँक्रोको धेरै।
हुन्छ नि,
तर हुन्छ बाइक अग्लो चाहिँ नछ होला है। त्यो टर्निङमा बाइक घुमाउँदाखेरि चाहिँ छुन्छ क्या त्यो काँक्रो सबै।
कहाँ हाल्नु छैन के मेरो ब्याग झिक्नु पर्यो, मेरो ब्याग है।
तिम्रो ब्याग झिकेर त ब्यागभित्र राख, अनि त्यो एउटा काँक्रो चाहिँ मेरो झोलामा हालिदिइहाल्छ अहिले।
ल
त तिम्रो दिदी घर गइसकेपछि फेरि भाइ एउटा काँक्रो ल्याउन भन्दा अलि लाज लाग्छ नि त।
दाँत म आफै दिइहाल्छु नि त।
त्यस्तो हुँदै हुँदैन, त्यो बेला नाइ नै भन्नुपर्ने हुन्छ। अनि यत्रो महँगीमा होइन, यहाँनिर छ अरू भन्दा रसिलो रसिलो यस्तो है। यो चाहिँ सिन्धुलीको भिमान भन्ने ठाउँ हो। यो सिन्धुली पनि आधा पहाड आधा मधेस रहेछ कि हाम्रो, ठ्याक्कै दाङ जस्तै हो। त्यो हालत त्यसमा अनि हुन्छ। अनि त्यो झोलाले बिचमा बोक भन्छ त्यति भए। कुन्जाले खतरा चित्र बनाएर रहेछ क्या गाइस। के को हो यो? कुन्जाको गर्लफ्रेन्डको है।
के
हाम्रो पछाडिको चाहिँ यस्तो छ फेरि खेतै खेत।
कुन हालिदिउँ?
त्यो हाल्छु म। ए माथि हाल्नु न,
धेरै छिपेको पनि राम्रो हुँदैन। ल त्यही त अचार बनाउनु लान।
अरू झन् सिपेको छ त्योभन्दा। अनि त्यो बाँड्न ढिलो हुन्छ। ए अब है यस काँक्रा पनि सकिँदा। अब लाग्यौँ हामी सिन्धुली माडीतिर। यो भिमान कलेज सिन्धुली माडी, सिन्धुली जिल्लाको सदरमुकाम। अनि त्यहाँदेखि हामी ठाडै उकालो निक्ल्यौँ भने सिन्धुलीको त्यो भाइरल रोडहरू, घुम्ने रोडहरू, अनि माथि सिन्धुली गढी लाग्नेछौँ हामी है त। ल
हामी चाहिँ यो काँक्रो लिएर काँक्रो पनि खाएर फेरि फर्किसकेका छौँ हामी, किनकि अघि चतरा जाने बाटोतिर छिराएको थियो नि त। अब फेरि हामी ब्याग त्यहाँबाट फेरि रिटर्न फर्केर चाहिँ हामी अब उता माथि सिन्धुलीतिर लाग्दैछौँ। सिन्धुली त सिन्धुली नै हो यो पनि, तर जे होस् माथि मेन सिन्धुली बजारतिर जाँदैछौँ। अब हामी बिचको भिमान बजार कटेर अनि हामी चाहिँ लगभग लगभग सिन्धुली बजारमै आइसकेका छौँ। यो चाहिँ सिन्धुली बजारको मेन प्रवेशद्वार सिन्धुली माडी। अनि हामीले चाहिँ यहाँनिर आएर यस खाना खानेछौँ। भोक पनि अति लागिसकेको छ। जे होस् हामीले यहाँनिर चाहिँ हामी अस्ति जाँदाखेरिको यो the Thakali भान्साघरमा चाहिँ चट्ट खाना खानेछौँ। अनि खाना खाइसकेर फेरि हामी निक्लिन्छौँ माथितिर। त्यही हो गाइस है, आजको यो हाम्रो यात्रा चाहिँ एकदम रमाइलो भइरहेको छ, सोचे जस्तो भइरहेको छ होइन। अनि एकदमै राम्रो भइरहेको छ। हामी चाहिँ चट्ट यहाँनिर अब बाइक लगाइयो, खाना खाइयो, खाइसकेर चाहिँ फेरि हामी निक्लिसकेका छौँ। अलिकति यस बाटोमा गाडीको चाप बेसी छ, त्यसमा पनि आइसहरू एकदम हुर्केर आउँदो रहेछ। यो चाहिँ सिन्धुलीको भाइरल रोड है, यहाँनिर पुरै घुमाउरो घुमाउरो छ। अनि हामी पनि अब यस हेर्दै भ्यूहरू हेर्दै हिँड्दैछौँ। एकदम सोचेभन्दा उत्कृष्ट छ। म खासमा यो बाटोमा चाहिँ पहिला आएको थिएँ, तर मलाई सबै याद बिर्सिसकेको थिएँ यो कस्तो छ भनेर चाहिँ। तर मौसम यस्तो टाइममा आयो कि बर्खाको सिजन, चारैतिर पुरै हरियाली नै हरियाली छ होइन। अनि त्यो भात पनि टन्न खाइसकेको छ, भोको पेट छैन, बिन्दास तरिकाले हिँडिरहेछौँ चिल पारामा। तर हाम्रो बाइकको चेन स्प्रोकेट चाहिँ जान लागिरहेको छ, त्यही भएर अलिअलि काटाक काटाक गरेको आवाज आइरहेको छ। यो चाहिँ यो पोइन्टबाट देखिँदो रहेछ कि यहाँनिर भ्यू। अनि हामीले चाहिँ बाइक रोकेर चट्ट यहाँबाट भ्यू ल्याइरहेछौँ। तलबाट माइक्रोहरू हिँडेको होइन, टक्क बसहरू हिँडेको दामी भिडियो आइरहेछ हरियाली चारैतिर। हामी चाहिँ यता साइडमा बाइक रोकेर बनाइरहेको भिडियो हो यो। अनि अब योदेखि माथि चाहिँ अर्को एउटा के छ, यो लभ डाँडा भन्ने छ अरे के यहाँ माथि। त्यहाँनिर गएर चाहिँ हामीले फोटोहरू खिच्नेछौँ, भिडियोहरू पनि बनाउनेछौँ। जस सबै कुरा तल देखेको चाहिँ त्यो सिन्धुली बजार हो। अनि हामी चाहिँ अब त्यहाँबाट त्यो डाँडाबाट तल भ्यू लिएर चाहिँ फेरि हामी बिपी हाइवेमै हो, यसलाई चाहिँ बिपी राजमार्ग भन्छ होइन। चट्ट हिँडिरहेको छौँ हामी होइन। अनि अब ऊ त्यो माथि देखिन्छ त्यही हो लभ डाँडा चाहिँ। त्यहाँनिर चाहिँ एकदम खतरा भ्यू देखिन्छ भन्ने कुरो आइरहेको छ त्यहाँदेखि। हामीले पनि अरू अरूको युट्युबमा हेरेर थाहा पाएको हो। अब हामी झन् नजिक आइसकेका छौँ त्यो डाँडादेखि। अनि त्यही हो साथीभाइहरू है, कहाँबाट को कसले हेरिरहनु भएको छ होइन, सबले लाइक कमेन्ट अनि सब्सक्राइब हानिदिनु होला। फाइनली डाँडामा नि आइपुग्यो, आएर पनि हामीले फोटोसोटो खिचाइसक्यौँ। बिचमा त्यसको भिडियो चाहिँ हामीले हालेका छैनौँ, तर यहाँको भ्यू चाहिँ तलबाटदेखि चाहिँ यस्तो रहेछ। हाम्रो मेन जानुपर्ने भनेको चाहिँ हामी सिन्धुली गढीमा हो, माथिको यहाँनिर जस हामी प्रवेशद्वारमा नि आइसक्यौँ। अब हामी सरासर माथि जानेछौँ। माथि गएर चाहिँ हामीले पहिला टिकट लिनेछौँ। टिकट लिएर चाहिँ बाइक पार्किङ गर्नेछौँ अनि बल्ल हामी मेन ठाउँमा जानेछौँ। हामीले देखाइरहेको दृश्य चाहिँ यो माथि सिन्धुली गढी जाने रोडको हो। रोड पनि एकदम पिच रहेछ, राम्रो रहेछ, सोझा जस्तो रहेछ होइन। यस अबको हामी लगभग लगभग 2-3 मिनटमा पुग्छौँ होला, किनकि तल मेन हाइवेबाट 1 किलोमिटर माथि भनेर भन्दै हुनुहुन्थ्यो तल सोधेको बाटोमा होइन। यस अब आइपुग्नै लाग्यो जस्तो लागिरहेछ अनि फाइनल्ली आइ पनि सक्यो। अब होइन, हामी अब यहाँनिर टिकट काट्न गएको छु म चाहिँ। चट्ट टिकट लिएर बाइक पार्किङ गरेर अनि हामी लाग्नेछौँ माथि सिन्धुली गढीतिर है त। हेर्दै जानु होला अगाडिको के के हुन्छ, सबैजनाले माया गरिदिनु होला है। त्यही हो, अरू अरू नयाँ नयाँ भिडियोहरू पनि आउँदैछ हाम्रो, त्यो सब भिडियो हेरिराख्नको लागि चाहिँ सब्सक्राइब गर्दै गर्नु होला र हाम्रो जे सबै भिडियो हजुरको माझमा चाहिँ अटोमेटिक आउनेछ। सब्सक्राइब गरिदिनु भयो भने यो चाहिँ इन्ट्री हो। हामी चाहिँ अब जस्तो यो चाहिँ पहिलोपटक छिर्न लागेको हो होइन, त्यो कारणले गर्दा चाहिँ एकदम एक्साइटेड छौँ होइन, एकदम हुनै छौँ। अब हामी चाहिँ यहाँनिर बाइक पार्किङ गरेर हामी भित्रको के
यहाँले गाइज है, हामी चाहिँ यो सिन्धुली गढी आइसकेका छौँ। माथि के छ कस्तो छ हेरौँ होइन। पृथ्वीनारायण शाहले कसरी सिन्धुली गढी कब्जा गरेको भनेको चाहिँ यहाँ लेखाएको छ सबै कुरो। यहाँ चाहिँ घोडा छ। यो सिलगढीमा ठुलो र सानो गरिरहेको सानो गढीहरू ठुलोबाट 400 गज जति पश्चिमतिर का फौजहरूको अगाडि। ल यही नै छ होइन, यहाँको सबै कारणहरू चाहिँ यहाँ सबै लेखा छ। अनि यहाँ चाहिँ घोडा टक्क माथि जानले होला। ल भाइ, यो माथि अन्त चाहिँ मेन घुम्ने ठाउँ एउटा मात्रै हो माथि जाने बेला चाहिँ कताबाट जाने?
होइन, उता उता यताबाट जाने, त्यो तल।
ए यताबाट गएर यसरी अब फर्किने हो।
अँ, यताबाट आउँदैन, यही बाटो सिधै जाने, उता सङ्ग्रहालयहरू घुम्ने, अनि फेरि फर्किने, अनि त्यसपछि यता जाने, यता जाने, अब कता कता घुम्ने।
कति? ए थुप्रो छ घुम्ने ठाउँ।
अँ।
पहिला माथि जाँदा नि भयो त्यसो भए।
ए भयो।
ल यो पृथ्वीनारायण शाहले कब्जा गरेको होइन त यो अङ्ग्रेज युद्धमा हो?
हो। अँ।
ए ठिक ठिक। यो माथिको चाहिँ हामी अहिले जान लागेको चाहिँ किल्लामा के, सङ्ग्रहालय यता रहेछ। यहाँ घुम्ने ठाउँ त धेरै रहेछ, हामीलाई नयाँ है, हामीलाई त्यस्तो केही पनि थाहा छैन। यो हुँदैछ, यो त त्यही बेलै बनाएको गढी त होला नि होइन भाइ? ठिकै छ। ल ल ल दौड्नु त सक्छौ दौडिन?
कहाँ सक्नु, सक्दिनँ।
किन? यस्तो ड्याङ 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 ड्याङ। भिडियो बनाउनु चाहिँ जग्गा कतै, भिडियो बनाउनु चाहिँ जग्गा कतै बनाउनु। यो त गोली ढुङ्गा हान्ने हो के यो? ए ल एक दुईवटा भलक हानिदिउँ भनेर। ल यहाँनिर चाहिँ दामी भ्यू टार छ, त्यता हेरेर मोबाइल हेरेर भिडियो बनाउँ मलाई नहेर। यस्तो छ है।
यो चाहिँ गढी भयो होइन, यो सेनाहरू बस्ने यहाँ। अनि यहाँ दुश्मनहरूलाई चाहिँ यहाँबाट हान्ने हो क्या यसरी। यो छ नि यो, यसमा चाहिँ यसरी सुतेर यहाँबाट गुटुङ टुङ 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 दिने हो क्या यो गढी। यो चाहिँ किल्ला किल्ला हो। यस्तो गढीहरू चाहिँ यहाँनिर धेरै छ कि। जाउँ अब हामी नेक्स्टमा जाउँ है। माथि भ्युटार जाने न भ्युटारमा
माथि जाउँ न, हेरौँ न दूरबिनबाट।
यो फ्री सेवा यो दूरबीन कति रे? ए यहीँ दिनुपर्ने 10 रुपियाँ, 10 दिन 20 रुपियाँ दिनु पऱ्यो भने दुईजना भएपछि।
हेर्ने हो, हेर्ने पर हो।
अँ ल हामी चाहिँ यहाँ दूरबिनबाट हेर्न मिल्यो है यहाँनिर के के रहेछ, तर मसँग 20 रुपियाँ छुट्टा छ छैन भन्ने कुरो हो नि त हौ। ल झोला तलै राख्यो भने हुन्छ कि हामीले। ए यो हालेस मात्र देखिने हो, ए यो पोइन्ट हालेस मात्र हेर्न पाइनु है। ल आहा कति आनन्द रहेछ है यहाँनिर त। ल यता हेर त, तलैबाट बनाऊ ल। यसको यहाँनिर यसरी यहाँबाट होइन सर एक राउन्ड मारौँ ल। ल म पछाडि पछाडि आउँछु ल, यता उता। भिडियो त राम्रो आइरहेको छ नि कान्छा। यसरी ल तिमी यहाँनिरबाट भिडियो बनाऊ, म यहाँ दूरबिनले हेर्छु ल। ल चस्मा लगाउँदा चस्मा खोलेर हेरिदिन्छु, अलिक पारिबाट बनाऊ भिडियो चाहिँ। त्यो कोइन चाहिँ केमा हाल्ने रे? ए
एउटा मात्र हाल्नु।
ए कोइन हाल्ने त्यहाँ माथि। वाउ खतरा देखिँदो रहेछ भने। त्यो पारीदेखि कहाँको गाउँ है? मैले त थप्न पनि सकेन। हजुर
कता कता हो?
पारीतिरको हो र गाउँ कि यहीँकै देखिने हो यो? यो त ऊ रिल्स हो कि हो?
देखिन्छ पहाडी किन
ए
तल माथि गएर घुमाएर सबैतिर हेर्नु न।
ए ल यता भिडियो बनाउँदा मैले तिमीलाई हेरिरहेको छु है कखला। ए ल दामी छ ल कडा। ल दूरबिन पनि हेरियो ट्याक्कसँगले। ल तिम्रो पालो अब देऊ त्यहाँ, ल यता देऊ। ल है गाइज यहाँ मोबाइल पनि हल्लियो यार,
पुरै भारी छ नि त यार।
भारी त छैन त। यस्तो छ क्या यहाँको।
कहाँ हाल्नु पर्ने हो यो?
हामी चाहिँ सिन्धुली गढीको यसरी सर्लक्क हाइटमा छौँ होइन। ऊ त्यो माथिकोमा हाल न कोइन। ल हेर हेर देख्यौ, कडा छ ल। हाम्रो भाइले दूरबिनलाई हेरिरहेछ होइन। यस्तो छ क्या
कहाँ गाउँ?
गाउँ केही देखिँदैन रहेछ क्या, अलिक ठुलो देखाउँदो रहेछ त्यो ऐना जस्तो। यसरी छ ल।
मुनिकै हो त।
ल यहाँको भ्यू टावर चाहिँ हेरिसक्यौँ होइन। अब यहाँको भ्यू टावर हेरेर हामी फाइनल्ली लाग्दैछौँ ऊ त्यो पारी। यहाँबाट नदेख्दो रहेछ। नेक्स्ट यस्तो रहेछ कि यहाँनिर, यहाँ यस्तरी हो ट्याक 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 यहाँ सुतेर ऊ यो छ नि यो भ्वाङ हो, यो भ्वाङबाट हान्ने हो क्या ढुङ्गा तोपै त हान्ने होला नि त्यो बेला होइन है। त्यही त। ल आया अब लाग्यो तलतिर भिरालो जमिनतिर। ल त्यस अरूभन्दा पनि हावापानी चाहिँ एकदम राम्रो, ठाउँ पनि त्यस्तै राम्रो।
यस पृथ्वीनारायण शाहले त्यत्तिकै विजय गरेको ठाउँ चाहिँ एकदम उ रहेछ कि अङ्ग्रेजहरूलाई पनि जित्न गाह्रो, किनकि यो ठुम्केला ठुम्केला के त्यो जुन डाँडाकाँडा डाँडाकाँडा च्याप्टे टाइपको रहेछ कि। अनि जस एउटा भ्यू टावर त हेऱ्यौँ, अब हामी लाग्दैछौँ नेक्स्ट भ्यू टावरतिर। हो हाम्रो फुच्ची पछि पछि आइरहेको छ, लास्टै गाह्रो भयो। यहाँ झोलै छ होला 10 केजी, केही छैन, तर ठाउँले जे होस् मन जित्यो। घोडा यो त मान्छे हिँड्नाले त होला नि है, मान्छे सवारी गर्ने।
मान्छे हिँडाउने त्यहाँ यतिकै उभिन्छु क्या।
ठिक छ ठिक छ ल। अब हामी चाहिँ सर्लक सर्लक जाँदैछौँ यतातिर। एकदम व्यवस्थित छ, हाइटमा छ, सोचा जस्तो छ। तपाईँहरू पनि आउनु होला है, किनकि जस मैले जे सोचेको थिएँ त्योभन्दा नि बेस्ट छ ल है। तर मान्छे चाहिँ त्यति धेरै, यति उत्कृष्ट ठाउँमा पनि मान्छे चाहिँ एकदमै कम, दुःख लाग्दो कुरो। आहा कति राम्रो। यहाँनिर यो बच्चाहरूलाई खेल्ने पनि बनाइदिएको रहेछ। यस यो चाहिँ के को रहेछ, यो नो इन्ट्री रहेछ यो।
आर्मी ट्रेनिङ गर्ने ठाउँ हो यो।
ए होला होला।
होइन, त्यो पहिलाको जेल राख्ने
ए पहिलाको के रे?
जेल राख्ने
ए यो चाहिँ जेल हामी छिर्न मिल्छ?
है, त्यो त मलाई थाहा होइन।
मिल्छ यहाँ।
ए ल हामी चाहिँ यो पृथ्वीनारायण शाहको पालाको यो चाहिँ जेल घर है, अदालत जेल घर।
जेल पहिला जेल राख्ने
यो चाहिँ पृथ्वीनारायण शाहको पालाको हो। सिन्धुली जिल्ला कमलामाई नगरपालिका 2 र 3 मा अवस्थित छ यो। नेपाल एकीकरण भएपछि विक्रम सम्वत 2019सम्म सिन्धुली ठुमको सदरमुकाम यसै स्थानमा रहेको थियो। उक्त समयमा नै सिन्धुली गढीमा सेनाहरू बस्ने घर, प्रहरी चौकी, कारागार, अदालत बनाएको थियो। विक्रम सम्वत 2019 पछि कारागारसहित सदरमुकाम नै सिन्धुली माडीमा सारिएको थियो भनेर लेखिएको रहेछ यहाँ है। अब हामी जाँदैछौँ। यो चाहिँ माथिको सायद तलको चिजलाई अवलोकन गर्नलाई रहेछ, तर हामीले चाहिँ यसलाई यसरी यहाँ हेर्दाखेरि यो चाहिँ पृथ्वीनारायण शाह पालाको चाहिँ जेल घर हो। यसको चाहिँ यो भग्नावशेष मात्रै छ अहिले यो होइन। अब 1990 सालको भूकम्प अनि 2072को भूकम्पले गर्दा चाहिँ एकदमै छेदविच्छेद भएर चाहिँ यो पक्कै ढलेको हुनुपर्छ। तर यसको जग चाहिँ देख्न सकिन्छ है। सायद जेल घर चाहिँ यस्तो हुने रहेछ पहिलाको जेल घरको यो भग्नावशेष। यो चाहिँ उतातिर छ अनि यतातिर यस्तो रहेछ। ल हामी नेक्स्टमा जाऊँ होइन फुच्चु। ल हामी चाहिँ अब टोप हेर्न जाँदैछौँ है। टोप पृथ्वीनारायण शाहले यहाँबाट कसरी हानेको टोप, यो एकदम एक्साइटेड छ है। त्यहाँ केही लेखेको होला, त्यहाँ हजुरहरूलाई पढेर पनि म सुनाउने छु। धन्यवाद। यहाँनिर चाहिँ यो कसको रहेछ, गायक विक्रम थापा रे, कृष्ण विक्रम थापा। यो टोप भएको ठाउँमा जाँदैछौँ। ल आऊ यता आऊ त।
है। यो अलरेडी भिडियो बनिरहेको छ हो।
ल यता।
छैन। यहाँ थिच्नु भने भन्छ।
यो चाहिँ नेपाल अङ्ग्रेज युद्धको बेलाको यो भीषण युद्ध भएको तस्बिर है। यो चाहिँ यो बुढा बाजेहरूले यहाँ खेलाम खेल गरी यो टोपलाई खेल गर्नु भएको छ। यो हाम्रो पुर्खाले यति गरेको भएर नि हामी यहाँ नेपाली भन्न पाएको छौँ, नत्र यसैलाई हामी इन्डियन भइसक्थ्यौँ ल होइन त अङ्कल? तपाईँले हामीलाई इन्डियन भनेर चिन्थे, सायद यो युद्ध हारेको भए होइन, तर फाइनली यो युद्ध जितेर यो गढी बन्न गएको। यही गढीबाट नै सिन्धुली गढी भनिन्छ, यहीबाटै नामाकरण भएको जिल्ला चाहिँ सिन्धुली।
Thank you भाइ, thank you.
हजुर हजुर त्यही हो। ल उत्कृष्ट छ है ठाउँ। ल आऊ यो सङ्ग्रहालय छिर्नु यता। ल
बनाइरहेको छु भिडियो। अब हामी चाहिँ यो सङ्ग्रहालय जाँदैछौँ है। जाने बेला जाउँ अनि त्यहाँदेखि आउने बेला फोटो खिच्दै खिच्दै आउला है। यो चाहिँ टोप यता अलिक पारिबाट बनाउन। ल यो चाहिँ टोप, त्यो बेलाको गोली, यता गोली देखाइदिनु आऊ त। यो चाहिँ गोली, टोपको गोली, यो चाहिँ टोप कडा रहेछ त, मकराको काँचको जस्तो छ के हो त हो रहेछ। ल लाउ भयो ल, भित्र भिडियो बनाउनु मिलेन होला। हामी चाहिँ यता यो भित्र सङ्ग्रहालय घुमेर आइसकेका छौँ, तर यहाँ सङ्ग्रहालयमा चाहिँ फोटो भिडियो केही पनि खिच्न नपाइदो रहेछ कि, त्यो कारणले गर्दा चाहिँ भित्रको कुरा चाहिँ तपाईँहरूलाई देखाउन असमर्थ भयो। ल उता यो चाहिँ यता आउँदा यताबाट आऊ त, यता छिटो छिटो अलिक यो चाहिँ त्यहीँ बस, तिमी यहाँनिर बस, अलिकति नजिक आऊ। त्यो हो। यो चाहिँ विक्रम सम्वत 1824 को आश्विन महिनामा मातृभूमिको सुरक्षा र अखण्डताको लागि अपूर्ण युद्धमा जोगिएर फिरङ्गी शत्रुहरूलाई यसै सिन्धुली गढीमा क्षेत्रमा परास्त गर्न सफल हुनुभएका वीर योद्धाहरू काजी वंशराज पाण्डे, श्री हर्ष पाण्डे, सिकारी अफिसर वंशु गुरुङ र खजान्ची वीरभद्र उपाध्यायहरूले सम्मानमा नेपाली सेनाको समन्वयमा कमलामाई नगरपालिकामा भएको रहेछ। जस उहाँहरू चाहिँ त्यो सिन्धुलीको जुन गढीको जुन नेपालीकरणको बेलाको युद्धमा शहीद हुनुभएको रहेछ। र उहाँहरूको हो यो चाहिँ माथिको भिडियो। उहाँहरूलाई सम्मान स्वरूप सबैजनाले एक लाइक गरिदिनु होला है। मेरो युट्युब च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला यस्ता यस्ता भिडियो हेर्नको लागि। ल आऊ, ल अफ भएर अब माथि एउटा हेर्छौँ, त्यहाँदेखि यहाँको चाहिँ सिन्धुली गढीको चाहिँ एउटा मेन गढी छ, मेन गढी चाहिँ माथि छ। अब माथि गएर नि हेर्छु। ल आऊ भाइ, यतातिर आऊ, सरासर भिडियो नकाट है।
राजेको राजा पृथ्वीनारायण शाहको
ल यो एउटा तोप यहाँ पनि छ, यो टोपको गोलीहरूदेखि लिएर सबै कुरो छ है। त्यो बेलाको टोपहरू कडा छ। ल ल यता आऊ।
ढुङ्गाको तलाउ छ त्यहाँ तल, त्यहाँबाटै
यस उहाँ चाहिँ वीर पृथ्वीनारायण शाह। ल
यो चाहिँ तोप हो, त्यो सङ्ग्रहालय हो।
यो चाहिँ भर्खरै बनेको रहेछ यो चाहिँ। यस उहाँ नै यो नेपालीकरणको मेन नायक। यस यो चाहिँ पृथ्वीनारायणले शाहले भन्नुभएको केही महत्त्वपूर्ण उपदेशहरू चाहिँ, मेरा साना देशले आर्यको मुलुक होइन, सबै जनताको फुलबारी हो, सबैलाई चेतना भइहाल्छ है। त्यो कारणले गर्दा यो नेपाल हामी सबैको हो, कसैले मेरो मात्रै भन्न नपाउने भयो। ल यता यस यस्तो छ है। यो चाहिँ के रहेछ खासमा?
यो चाहिँ खै धुप बाल्ने ठाउँ बनायो कि तर चाहिँ पानी राखेको छ।
ए यहाँ लेख्यो होला नि केही। ल यो चाहिँ ढुङ्गै खोपेर बनाएको रहेछ अरूमा चाहिँ, तर के हो भन्ने कुरो चाहिँ देखाएको छैन।
अँ।
यस ल यता चाहिँ यो
फेरि पानी टिपेर अनि फेरि अर्को बनाउने।
यहाँनिर यता देऊ त भिडियो मोबाइल। यो चाहिँ ढुङ्गा खोपेर नै बनाएको यो कुवा रहेछ, हेर्नु त। यो चाहिँ यो यस्तो रहेछ होला कि युद्धको कालमा। यस अब पानी लिन त यहाँ छैन यो डाँडाकाँडामा, अनि यो आकाशे पानी सङ्कलन गरेर खानाको लागि बनाएको कुवा जस्तो छ है यो चाहिँ। ढुङ्गै खोपेर कति टाइम लाग्यो होला यो खोप्नलाई। ल ल त सम्म।
यता माथि थप
के छ त माथि?
त्यो खोइ छ, पहिला पानी खाएको, युद्धको बेलामा पानी खाएको।
ल यो चाहिँ हामी चाहिँ अब ठुलो गढीमा जान लागिरहेको छौँ। यस यो जयमैत्री राजा लुवाङ सेनको पालाको रहेछ है यो चाहिँ, पृथ्वीनारायण शाहको पालाको भन्दा नि 1609 भनेको लगभग लगभग आजभन्दा 450 वर्ष पहिलाको ल कम्तीमा पनि होइन। यो समुद्री सतहदेखि माणिक लोहाङसेनको पालामा सन् 1909देखि 41मा तयार भएको सिन्धुली गढीलाई उनका जनाति माणिक सेनले को पालामा अझ बढी मजबुत बनाइएको इतिहासमा बयान पाइन्छ।
म यहाँबाट कुसुम भएको भिडियो बनाउनु है गएर।
सिन्धुली गढीमा दुईवटा गढी सानो र ठुलो रहेका छन्। यस गढीबाट दक्षिण तथा पश्चिमतर्फमा यो समथल भूभागहरू हुने गरेका छन्। ल यो चाहिँ पृथ्वीनारायण शाह हुनुभन्दा पहिलाकै गढी रहेछ। ल भाइ आऊ माथि, ल यो देखाइदियो देऊ त। यो चाहिँ यस त्यो बेलाका के हो नि है, सिन्धुली गढीका लडाइँका पाटहरू, यो चाहिँ लडाइँका पाटहरू है, यसका कारणसहित छ। अब हामी चाहिँ यो सर्लक्कै माथि चढ्नुपर्छ फेरि है उकालो। ल यहाँबाट ल हामी चाहिँ अब यो कतिवटा सिँढी हो, कम्तीमा नि मेरो विचारमा यो 200-300वटै सिँढी होला मेरो विचारमा। यो सिन्धुली गढी चाहिँ धेरै नाम सुनेको, आउन नपाएको ठाउँ थियो। यस फाइनल्ली आइयो आज, एकदम खुसी छु। जति एक्सपेक्टेसन गरेको थिएँ जस त्योभन्दा पनि 10 गुणै राम्रो लाग्यो ल होइन। तर पसिनाले त्यो हेर्नु त यहाँ कति माथि सिँढी चढेर जानुपर्ने छ। पछाडि चाहिँ यस्तो छ। यस खैरीहरू कहाँ यत्रो उकालो चढ्न सक्थ्यो त है। यो चाहिँ खासमा योभन्दा 400 लगभग 450 वर्ष पहिला अर्कै राजाले राज गरेको ठाउँ रहेछ यो। तर पछि पृथ्वीनारायण शाहले काठमाडौँको किर्तिपुर र भक्तपुर विजय गरिसकेपछि उनी युद्ध लड्दै अझै राज्यहरू जित्दै जाँदा चाहिँ पूर्वतिर लाग्दाखेरि विजय गरेको गढी हो यो। र पछि यो गढी विजय गरिसकेपछि फेरि अङ्ग्रेजले नेपाललाई आक्रमण गर्दाखेरि फेरि अझै अङ्ग्रेजहरूलाई पनि नराम्रो तालले धुलो चटाइसकेपछि बनेको गढी है यो। यो चाहिँ ठुलो गढी। अघि हामी गएको भ्युटार चाहिँ सानो गढी, अब चाहिँ हामी ठुलो गढी आइपुग्यौँ। चाहिँ ठुलो सिस्नो होइन, यही सिस्नो खाएर चाहिँ हाम्रो पुर्खाहरूले युद्ध जितेको भन्ने कुरो आयो है। त्यो बेलाको सिस्नोको बिउ अहिले पनि देख्न सकिन्छ। यो सिस्नो भयो, यस सिस्नो अल्लोहरू खाएर यसरी यहाँ जितेको अरे। यो तलको चाहिँ गढी भइहाल्यो सङ्ग्रहालय यस्तो छ है त। यो चाहिँ सिन्धुली गढी हो। यो चाहिँ करिब 250 वर्ष पहिला नेपाल अङ्ग्रेज युद्धमा पृथ्वीनारायण शाहले चाहिँ विजय हासिल गरेको किल्ला। गढी भनेको चाहिँ कुनै पनि त्यो बेलामा अहिले जस्तो युद्ध जित्नलाई अहिले त आणविक बम भन्छ के के भन्छन् होइन, तर त्यो बेलाको युद्ध जित्नलाई चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको एउटा हाइटको ठाउँलाई चुज गर्ने अनि त्यसलाई चाहिँ एउटा एरिया लिएर चाहिँ क्याम्प जस्तो बनाएर बस्ने, त्यही हो यो। यो चाहिँ युद्धको बेलामा पानीको अभाव नहोस् भन्नको लागि बनाइएको कुवा, यो धेरै गहिरो छ यो कुवा। जे होस् यस्तो छ यो। अनि यसको चाहिँ यहाँनिर एउटा महत्त्वपूर्ण के छ भनेपछि यस्तो छ कि यो भ्वाङ, यो भनेको यहाँबाट चाहिँ ढुङ्गा हान्ने होइन, बाणले धनुषले हान्ने, टोप चलाउने, यही हो यो। यस्तो छ यहाँ। हामी चाहिँ यो ठुलो गढीमा आइसकेका छौँ। हस्याङ पस्याङ भएर ल आऊ भाइ यतातिर। यहाँ चाहिँ यस्तो यो चाहिँ गढी है। गढी भनेको अर्थ के हो भने चाहिँ त्यो एउटा डाँडामा चारैतिरबाट पर्खालले घेरेर एउटा खाल्टो जस्तो ठाउँ होइन। अनि यसको बिचबिचमा चाहिँ भ्वाङ हुन्छ, जो दुश्मनहरूलाई टोपले हान्नलाई या ढुङ्गाहरू पल्टाइदिनलाई, बाणले हान्नलाई, धनुषले हान्नलाई। यो चाहिँ एउटा सुरक्षाको लागि यो उच्च ठाउँ है। ल आमामा कति गहिरो। यो चाहिँ पानी खाने कुवा युद्धको बेलामा, यता देखो, युद्धको बेलामा यस तपाईँको अब यहाँ त धारा पानी उम्रिने कुरो भएन, त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ आकाशे पानी सङ्कलन गरेर यही पानी खाएर कति वर्षसम्म युद्ध लडेको यस इतिहास छन् यहाँनिर। त्यो चाहिँ इतिहासमध्येको चाहिँ एउटा यो हो है। हामी यहाँको गढीको चाहिँ यहाँबाट ल यहाँ बस्ने यसरी, अनि यसरी यहाँबाट बन्दुकले हान्ने, यो भुवाङबाट है, तोपले हान्ने, जे गर्ने यहीबाटै गर्ने हो। यो मानौँ यो एकदम महत्त्वपूर्ण ठाउँ हो यो युद्ध क्षेत्रको लागि है। यहाँको यति हो रहेछ घुम्ने
मैले पनि त्यो अन्त हेर्दाखेरि चाहिँ नि ठुलो ठाउँ अनि त्यो तोपहरू राखेको जस्तो लागेको थियो, यहाँ त केही पनि रहन्छ।
होइन। अहिले यहाँको टोपहरू त सबै तल सङ्ग्रहालयमा लगिसकेको छ नि त।
ए ल, त्यही लगेको हो।
हजुर हजुर, अब
ए त्यो सायद
ए त्यही खोजेँ क्या, साथीभाइहरू आउँदाखेरि त्यहाँ ठुलो एरिया छ, त्यहाँ चाहिँ त्यो तोपहरू राखेको छ भनेर भन्थ्यो। खै यहाँ आएर
होइन, अब अहिले संरक्षणको लागि त तल सङ्ग्रहालय बनायो नि त। यो चाहिँ हामीले अब जग मात्रै हेर्न लायक भयो, यो त्यो बेलाको जग भयो के अरे।
यो चाहिँ
यो चाहिँ पानीको कुवा।
यो चाहिँ होइन होला, त्यो चाहिँ होला सायद।
कुवा नै हो यो।
हजुर, यो चाहिँ युद्धको बेला अब पानी त छैन यहाँ, अनि पानी पऱ्यो भने चाहिँ आकाश पानी सङ्कलन गरेर अनि त्यही पानी खाएर युद्ध लडेका थिए।
हजुर। ए।
ल अब भाइ, ऐतिहासिक महत्त्वपूर्ण रहेको सिन्धुली गढीमा वीर योद्धाहरू अङ्ग्रेज फौजलाई परास्त गरेको 250औँ विजय उत्सवको भनेको लगभग 250 वर्ष पहिला चाहिँ यो सिन्धुली गढीमा चाहिँ तपाईँको पृथ्वीनारायण शाहका सेना र पृथ्वीनारायण शाहहरूले चाहिँ अङ्ग्रेजलाई पराजित गरेर यस यो गढीलाई चाहिँ आफ्नो बनाएको रेकर्ड छ। ल
पानी चाहिँ बस्दो रहेछ है।
यस यस्तो छ है, यो गढीमा यस अलिकति संरक्षणको अभाव चाहिँ रहेछ यहाँ माथि आएर चाहिँ, तर यो सबैतिरबाट के यो ठाउँ चाहिँ यति बेस्ट लोकेसनमा छ तपाईँको कि यो हाइटमा छ कि यसलाई चाहिँ चारैतिरबाट देखिन्छ यो ठाउँबाट, मेन कुरो। त्यो कारणले गर्दा चाहिँ यो ठाउँलाई चुज गरेर चाहिँ पृथ्वीनारायण शाहले चाहिँ एउटा गढी बनाएको भनेको, जस्तो युद्ध लड्नको लागि चाहिँ कुनै युद्ध जित्न सकिन्थ्यो के गरेर भनेपछि एउटा गढी बनाएर, गढी भनेको यसलाई एउटा एरिया बनाएर। र त्यही हो गाइज है, हामी सिन्धुली गढी पनि फाइनली घुमिसक्यौँ। अब हाम्रो नेक्स्ट भिडियो कहाँ कहाँ आउँछ हामीलाई थाहा छैन, तर यस हामी जति घुम्यौँ जति देखायौँ तपाईँहरूले मन पराउनु भएको होला। च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। ल नमस्कार।